सोधेको हुनाले यो चिज चाहिँ पक्कै नि इन्ट्रेस्टिङ होला जस्तो फिल भइरहेछ कि पहिला के पनि लाग्दैन थियो, अहिले चाहिँ यो एकदमै ठुलो कुरा रहेछ किनभने सबैले सोध्छन्। पक्कै पनि यसलाई चाहिँ एकचोटि ट्राई चाहिँ गर्नु पऱ्यो। छिटो कति बेलामा हाँस्नै नमन लाग्दा पनि खुसी भइँदो रहेछ, कहिलेकाहीँ दुःखहरू लुकाइँदो रहेछ। कति बेलामा हाँस्नै नमन लाग्दा पनि खुसी भइँदो रहेछ, कहिलेकाहीँ दुःखहरू लुकाइँदो रहेछ।
स्वागत छ केकीजी क्यामेरा नेपालमा।
Thank you.
के छ, भर्खरै बाहिर पुगेर आउनुभएको थियो, कस्तो रह्यो यात्रा?
हङकङको यात्रा एकदमै राम्रो रह्यो। विशेष गरी बाहिरी प्रोग्राममा जाँदाखेरि त्यहाँको नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन माया दिनुहुन्छ नि, त्यो बोकेर आउँदाखेरि एक महिना दुई महिना तिन महिना जतिलाई पनि यहाँ केही माया पाइएन, कसैले केही पनि यादै गरेन भने पनि त्यतिले पुगिरहेको हुन्छ कि थेगिरहेको हुन्छ। सो एकदम धेरै माया पाइन्छ।
देशमा पनि उति नै माया गर्ने हुनुहुन्छ यहाँलाई, झन् विदेशमा त अझ बढी माया पाउनुहुन्छ। आज हामी अवार्ड समारोहमा छौँ, राम्री भएर पनि आउनुभएको छ। कति लाग्छ तयार हुन केकी अधिकारीले यति राम्री बनेर आउनको लागि?
मलाई खासै समय लाग्दैन होइन। मेकअप आज चाहिँ म सुटिङ स्थलबाटै आएको कारणले गर्दा मेकअप हेयरमै थिएँ, त्यो कारण सजिलो भयो, धेरै समय लागेन, 10 मिनट्स पनि लागेन मलाई। तर अरू बेलामा अलिक समय त लाग्छ नै, यताउति गर्नुपर्छ। फेरि म अलिकति कमजोर छु यो मेकअप गर्न, फ्यासनमा मिलाउन यताउति आउँदैन मलाई, त्यो कारण चाहिँ अलिक समय लाग्ने हो।
अनि सुटिङमा छु भन्नुभयो, सायद ऐश्वर्याको सुटिङ होला। ऐश्वर्याको पनि कहानी छ, अगाडि केकीले नगर्ने भयो भने छोडिन् भन्ने थियो, फेरि सुटिङमा आइन् भन्ने, खास के भएको थियो ऐश्वर्या?
खास के भएको रहेछ भने मलाई पनि थाहा थिएन, मैले पनि डाइरेक्ट मिडियामा सुनेको थिएँ कि म फिल्ममा छुइनँ भनेर, किनभने मलाई पर्सनली फिल्म युनिटबाट चाहिँ फोन आएको थिएन। सो म घामपानीको प्रेस मिटमा थिएँ र त्यति बेला बल्ल मैले थाहा पाएँ। सबैजनाले मलाई तपाईँ हुनुहुन्न रे, तपाईँ हुनुहुन्न रे भनेर सोधेपछि मैले ला म छुइनँ हो भन्न मिलेन, मैले चाहिँ ए म छुइनँ जस्तै गरेर एक्ट गरेर अनि होइन ठिक छ ठिक छ भनेर इन्टरभ्यू दिइरहेको थिएँ। पछि उहाँहरूले मलाई फोन गर्नुभयो, कसले भन्यो तिमी अलरेडी फिल्ममै छौ भनेर भन्नुभयो। सो त्यही हो खास स्टोरी चाहिँ, के भएको रहेन रहेछ।
खासमा कुरो चाहिँ के पनि आएको थियो भने ऐश्वर्याको भन्दा घामपानीको ब्रान्ड अलिक ठुलो भएर केकीले छोडिन्, ऐश्वर्याको ब्रान्ड भन्ने कुरो पनि आएको थियो।
होइन, ऐश्वर्या सरेको फिल्म हो होइन, जेठदेखि नै सर्दै सर्दै जेठमा हुनुपर्ने फिल्म असार साउन भदौ असोज अहिले हामी मङ्सिरमा छौँ होइन। सो अहिले यहाँ पुगेको छ, तर मेरो कारणले सरेको होइन, विभिन्न टेक्निकल प्रब्लम्सहरू अरू धेरै कारणले गर्दा फिल्मसहरू सरेको। हुन त राम्रो चिज बनाउनलाई समय लाग्छ, त्यसको लागि सरेको हो। र घामपानी चाहिँ मैले वैशाखमा नै अलरेडी फिक्स गरिसकेको फिल्म थियो, जुन त्यही महिनाको लागि सेड्युल थियो। सो मैले एथिकली त्यो फिल्म चुज गर्नुपर्ने हुन आउँथ्यो। मैले कहिले पनि चुज गर्दाखेरि यो ब्रान्डको छ, यसमा को एक्टर को छ, जेनरली त्यो सेकेन्डरी कुरा हुन्छ। मलाई कथा मन परेर मैले पहिल्यै साइन गरिसकेपछि म त्यसमा स्टिक चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
अनि अब ऐश्वर्याको कुराकानी जोड्यौँ हामीले, घामपानीको पनि कुरा जोड्नु छ। दुइटैको सुटिङ भइसकेपछि अथवा चलिरहँदा पनि कुराकानी गर्न पाएको थिएनौँ। पहिला घामपानीको कुराकानी गरौँ क्यारे, कस्तो छ रोल घामपानीभित्र केकीको?
घामपानीमा मलाई पहिलोपटक तारा मिसको रोलमा देख्नुहुन्छ, एउटा ब्राह्मण केटी जो तामाङ केटा युवकसँग एकदम धेरै प्रेममा छ, सानैदेखिको प्रेम भनौँ न, उनीहरू एउटै लोकालिटीमा हुर्केका छन्। तर समाजले त्यसलाई कसरी लिन्छ, बच्चा हुँदाखेरि त त्यति वास्ता हुँदैन, तर पछि जसरी लिन्छ मेरै फ्यामिलीले अथवा उसको फ्यामिलीले अथवा सोसाइटीले। सो यसकै एउटा रस, यसकै एउटा चाहिँ मूल विषय यसलाई नै बनाएको छ घामपानीले। कस्तो हुन्छ यो स्ट्रगल, पछि सक्सेसफुल हुन्छ कि हुँदैन, मुख्य विषय यही नै हो।
अनि आफ्नै अपोजिटमा दया दाईलाई सायद फर्स्ट टाइम होला यहाँले है, कस्तो रह्यो दया दाईसँग काम गर्दाको एक्सपिरियन्स?
दया दाईसँग अपोजिटमा मात्र फर्स्ट टाइम हो, तर त्योभन्दा अगाडि पनि फन्कोमा, हाउ फनीमा धेरैवटा फिल्ममा काम गरिसकेको हुनाले त्यो वर्किङ इन्भाइरोमेन्ट मलाई थाहा छ, एकदमै रमाइलो हुन्छ होइन। एकदमै नजिक पनि हुनुहुन्छ, प्रिय दाई जस्तो पनि हुनुहुन्छ होइन। सो एउटा टिम भएर काम गर्दाखेरि जहिले पनि त्यो एउटा पोजिटिभ एनर्जी पाउँछु अनि धेरै कुरा सिक्ने अवसर पाइरहेको हुन्छु। थिएटर ब्याकग्राउन्डको हुनुहुन्छ, सो मैले नजानेका धेरै कुराहरू छन् जो उहाँबाट मैले सिकिरहेको हुन्छु। सो यस्तो खालको इन्भाइरोमेन्ट एकदम रमाइलोमै फिल्म सकेको, 25 दिनमै हाम्रो स्केड्युल सक्यो होइन। मलाई 2-3 दिन मात्र सुटिङ गरे जस्तो फिल हुन्छ कि।
पक्कै पनि दया दाई अब पर्दामा बोल्न रुचाउने मान्छे, तपाईँ इमोसनली एट्याच भएका चलचित्रमा रोलमा काम गर्नु पर्यो भने सबैले मन पराउने मान्छे, दुईजनै अभिनयको लागि अब्बल कलाकार भइसकेपछि घामपानी पक्कै राम्रो बन्ला।
होपफुली हामीले आफ्नो सक्दो मेहनत गरेका छौँ, त्यो क्यारेक्टरलाई जस्टिफाई गर्नलाई आफूले गर्न सक्ने हर प्रयत्न गरेका छौँ, अब दर्शकमा छोड्नुपर्छ।
त्यो अब 1 गते, वैशाख 1 गते रिलिजको तयारीमा छ, त्यति बेला थाहा हुन्छ।
अहिलेको लागि चाहिँ त्यही डेट फिक्स छ, तर तलमाथि हुन पनि सक्छ विशेष केही कारण पर्यो भने।
अनि अब ऐश्वर्याको कुराकानी गरौँ, सुटमा अब जानुपर्ने छ पनि भन्दै हुनुहुन्थ्यो अगाडि, के छ, कहाँ सुट चलिरहेको छ, कस्तो बन्दैछ ऐश्वर्या चलचित्र, ऐश्वर्या चलचित्रभित्र यहाँलाई कुन रूपमा देख्छौँ हामी?
अहिले कमलादीमा सुट भइरहेको छ। काठमाडौँ वरपर नै यसको स्टोरी कथा बोकेको हुनाले त्यति त्यति नै सुटिङ छ। र मलाई रानीको भूमिकामा देख्नुहुन्छ, एकदमै यङ प्रिटी, एकदम धेरै एनर्जी भएको केटी छ। सो हरेक चिजलाई उसको हेर्ने दृष्टिकोण उसको आफ्नै छ कि खुसी हुँदा धेरै खुसी हुने, दुखी हुने, उसलाई एकदम उसको इमोसन्स एकदम छिटो फ्लक्चुएट हुने खालको केटी छ। मलाई काम गर्न एकदम रमाइलो लागेको क्यारेक्टर हो रानी।
अनि रियल लाइफमा मैले केकीलाई बुझ्न चाहेँ, स्टोरीको रानी जस्तो अब हेर्दा त रानी हुनुहुन्छ, अब स्टोरीमा तपाईँले सुख दुःख फ्लक्चुएट हुने त्यो कुराकानी गर्नुभयो, रियल लाइफमा केकी अधिकारी कस्तो हुनुहुन्छ?
रियल लाइफमा चाहिँ कस्तो भइँदो रहेछ भने एउटा पब्लिक फिगर भइसकेपछि इमोसन्सहरू हाइड गर्न सिकिँदो रहेछ। मैले त्यो जानेको छु। कति बेलामा हाँस्नै नमन लाग्दा पनि खुसी भइँदो रहेछ, कहिलेकाहीँ दुःखहरू लुकाइँदो रहेछ। त्यो चिजहरू चाहिँ एज एन एक्टर हुन्छ नि, as an actor present भइन्छ क्या, जहाँ जाँदाखेरि पनि आफू हुन चाहिँ अलिक कम पाइन्छ। त्यो कारणले आफू साँच्चीकै पनि केमा खुसी हुन्छु केमा दुःखी हुन्छु नै बिर्सिन आँटेको जस्तो अवस्थामा छु कि अहिले, साँच्ची भन्नुपर्दा।
जस्तो यो चलचित्रमा आउनुभन्दा अगाडि केकी अधिकारी कस्तो हुनुहुन्थ्यो त त्यो बुझाउन एकपटक। त्यति बेलाको इमोसन्सहरू, इमोसनल्ली कतिको लगाव हुन्थ्यो यहाँको, धेरै छिटो दुखी हुने, धेरै छिटो खुसी हुने, कस्तो हुनुहुन्थ्यो फिल्ममा आउनुभन्दा अगाडिको केकी अधिकारी?
फिल्ममा अब म एकदम टिनेजमै +2 पछि नै म आइसकेको थिएँ मिडियामा। त्यो कारणले गर्दा धेरै इमोसन्सहरू देखाउने त्यस्तो मौका नै पाइएन जस्तो लाग्छ एकदम मलाई। एकदम अलिक छुच्ची थिएँ म घरमा, अलिक सानो कुरामा चटकफटक गर्ने अनि रिस उठिहाल्थ्यो, त्यो कुराहरू चाहिँ हुन्थ्यो। तर त्यो चिजहरूमा चाहिँ एकदम कमी आएको छ। हुन त एज वाइज पनि एउटा पर्सनमा मेच्योरिटी आउँदै जान्छ, त्यो चिजले फरक त पार्छ नै। त्यसबाहेक पनि सायद एउटा पब्लिक फिगर भएको कारणले गर्दा पनि त्यो चिज चाहिँ एउटा ठेराव, एउटा पेसेन्स होइन, त्यो एउटा हार्डवर्क गर्ने कुराहरू र क्रिटिसिजम्सलाई पचाउन सक्ने शक्ति, त्यो चाहिँ अहिले विकसित भएको छ। सायद त्यो नर्मल व्यक्ति भएको भए कसैले प्याच भनिहाल्दाखेरि त्यो चिजलाई म सजिलै पचाउन सक्दिनँ थियो होला। अहिले त्यो कुरा एकदम हजुर हजुर राइट।
जस्तो मङ्सिर चल्दैछ, मङ्सिरको महिना, धेरैले सोध्छन् यो अविवाहित भइयो भने सबैले प्रश्न तेर्सै हाल्दा रहेछन्, के छ प्लान, के भन्दैछन्, घरतिर के कुरा गर्नुहुन्छ?
यो मङ्सिरलाई मेरो केही होला जस्तो छैन अहिलेसम्म, त्यस्तो फिक्स्ड केही भएको छैन।
कति मङ्सिर कुर्नुपर्ने
त्यही त, अब कति मङ्सिर कुर्नुपर्ने हो कि कति वैशाख कुर्नुपर्ने हो, म पनि प्रतीक्षारत नै छु। खास मलाई पनि एकदम इन्ट्रेस्टिङ लागिरहेछ, सबैले सोधेको हुनाले यो चिज चाहिँ पक्कै नै इन्ट्रेस्टिङ होला जस्तो फिल भइरहेछ कि पहिला केही पनि लाग्दैन थियो, अहिले चाहिँ यो एकदमै ठुलो कुरा रहेछ किनभने सबैले सोध्छन्। पक्कै पनि यसलाई चाहिँ एकचोटि ट्राई चाहिँ गर्नु पऱ्यो छिटै भन्ने सोच्दैछु
प्लानहरू बन्दैछन्, जे होस्
आउने दिनहरूमा डेफिनेटली।
रमाइलो लाग्छ यहाँसँग भेट्दा, कुराकानी गर्दाखेरि एकदम राम्रै हुनुहुन्छ, धेरैले मन पराउनुहुन्छ। अन्तिममा के भन्नुहुन्छ क्यानाडा नेपाल हेर्नुभएको यहाँका दर्शक शुभचिन्तकलाई?
क्यानाडा नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु माया सपोर्टको लागि। जहिले पनि निरन्तर माया दिनुहुन्छ, चाहे म जसोसुकै करियर वाइज पर्सनल लाइफमा पनि जुन लोजहरू जाँदाखेरि पनि मलाई उच्च राख्ने हर मजदुर प्रयास गरिरहनु भएको हुन्छ। म त्यसको लागि सहृदय धन्यवाद दिन चाहन्छु। क्यानाडा नेपालले पनि मलाई धेरै नै माया सपोर्ट गरिरहेको हुन्छ, त्यसको लागि एकदम थ्याङ्कफुल छु म। र नेपाली कला संस्कृति, नेपाली चलचित्र, नेपाली गीत सङ्गीतलाई जुन माया दिइरहनु भएको छ, अहिलेको दिनहरूमा झन् धेरै दिइरहनु भएको छ, एक्सपेरिमेन्टल चिजहरूलाई पनि एक्सेप्ट गर्न थाल्नु भएको छ। यो चिजलाई चाहिँ कायम राखिदिनु होला। हामी डेफिनेटली यहाँहरूले सोचेअनुसार यहाँहरूको एक्सपेक्टेसन मिट गर्नलाई हरेक दिन प्रयत्नरत छौँ। Thank you, thank you.
ऐश्वर्याको सुटिङ होला, ऐश्वर्याको पनि कहानी छ, अगाडि केकीले नगर्ने भयो भने छोडिन् भन्ने थियो, फेरि सुटिङमा आइन् भन्ने, खास के भएको थियो ऐश्वर्या?
खास के भएको रहेछ भने मलाई पनि थाहा थिएन। मैले पनि डाइरेक्ट मिडियामा सुनेको थिएँ कि म फिल्ममा छुइनँ भनेर, किनभने मलाई पर्सनली फिल्म युनिटबाट चाहिँ फोन आएको थिएन। सो म घामपानीको प्रेस मिटमा थिएँ र त्यति बेला बल्ल मैले थाहा पाएँ। सबैजनाले मलाई तपाईँ हुनुहुन्न रे, तपाईँ हुनुहुन्न रे भनेर सोधेपछि मैले ला म छुइनँ हो भन्न मिलेन। मैले चाहिँ ए म छुइनँ जस्तै गरेर एक्ट गरेर अनि होइन ठिक छ ठिक छ भनेर भनेर इन्टरभ्यू दिइरहेको थिएँ। पछि उहाँहरूले मलाई फोन गर्नुभयो, कसले भन्यो तिमी अलरेडी फिल्ममै छौ भनेर भन्नुभयो। सो त्यही हो खास स्टोरी चाहिँ के भएको रहेन रहेछ।
खासमा कुरो चाहिँ के पनि आएको थियो भने ऐश्वर्याको भन्दा घामपानीको ब्रान्ड अलिक ठुलो भएर केकीले छोडिन्, ऐश्वर्याको ब्रान्ड भन्ने कुरो पनि आएको थियो।
होइन, ऐश्वर्या सरेको फिल्म हो होइन, जेठदेखि नै सर्दै सर्दै जेठमा हुनुपर्ने फिल्म असार साउन भदौ असोज अहिले हामी मङ्सिरमा छौँ होइन। सो अहिले यहाँ पुगेको छ, तर मेरो कारणले सरेको होइन, विभिन्न टेक्निकल प्रब्लम्सहरू अरू धेरै कारणले गर्दा फिल्महरू सरेको। हुन त राम्रो चिज बनाउनलाई समय लाग्छ, त्यसको लागि सरेको हो। र घामपानी चाहिँ मैले वैशाखमा नै अलरेडी फिक्स गरिसकेको फिल्म थियो, जुन त्यही महिनाको लागि सेड्युल थियो। सो मैले एथिकली त्यो फिल्म चुज गर्नुपर्ने हुन आउँथ्यो। मैले कहिले पनि चुज गर्दाखेरि यो ब्रान्डको छ, यसमा को एक्टर को छ, जेनरली त्यो सेकेन्डरी कुरा हुन्छ। मलाई कथा मन परेर मैले पहिल्यै साइन गरिसकेपछि।
रियल लाइफमा मैले के केलाई बुझ्न चाहेँ, स्टोरीको रानी जस्तो अब हेर्दा त रानी हुनुहुन्छ, अब स्टोरीमा तपाईँले सुख दुःख फ्लक्चुएट हुने त्यो कुराकानी गर्नुभयो, रियल लाइफमा के के अधिकारी कस्तो हुनुहुन्छ?
रियल लाइफमा चाहिँ कस्तो भइँदो रहेछ भने एउटा पब्लिक फिगर भइसकेपछि इमोसन्सहरू हाइड गर्न सिकिँदो रहेछ। मैले त्यो जानेको छु। कति बेलामा हाँस्नै नमन लाग्दा पनि खुसी भइँदो रहेछ, कहिलेकाहीँ दुःखहरू लुकाइँदो रहेछ। त्यो चिजहरू चाहिँ एज एन एक्टर हुन्छ नि, as an actor present भइन्छ क्या, जहाँ जाँदाखेरि पनि आफू हुन चाहिँ अलिक कम पाइन्छ। त्यो कारणले आफू साँच्चीकै पनि केमा खुसी हुन्छु केमा दुःखी हुन्छु नि बिर्सिन आँटेको जस्तो अवस्थामा छु कि अहिले, साँच्ची भन्नुपर्दा।
जस्तो यो चलचित्रमा आउनुभन्दा अगाडि के के अधिकारी कस्तो हुनुहुन्थ्यो त त्यो बुझाउन एकपटक। त्यति बेलाको इमोसन्सहरू, इमोसनल्ली कतिको लगाव हुन्थ्यो यहाँको, धेरै छिटो दुखी हुने, धेरै छिटो खुसी हुने, कस्तो हुनुहुन्थ्यो फिल्ममा आउनुभन्दा अगाडिको के के अधिकारी?
फिल्ममा अब म एकदम टिनेजमै +2 पछि नै म आइसकेको थिएँ मिडियामा। त्यो कारणले गर्दा धेरै इमोसन्सहरू देखाउने त्यस्तो मौका नै पाइएन जस्तो लाग्छ एकदम मलाई। एकदम अलिक छुच्ची थिएँ म घरमा, अलिक सानो कुरामा चटकफटक गर्ने अनि रिस उठिहाल्थ्यो, त्यो कुराहरू चाहिँ हुन्थ्यो। तर त्यो चिजहरूमा चाहिँ एकदम कमी आएको छ। हुन त एज वाइज पनि एउटा पर्सनमा मेच्योरिटी आउँदै जान्छ, त्यो चिजले फरक त पार्छ। सोधेको हुनाले यो चिज चाहिँ पक्कै नि इन्ट्रेस्टिङ होला जस्तो फिल भइरहेछ कि पहिला केही पनि लाग्दैन थियो, अहिले चाहिँ यो एकदमै ठुलो कुरा रहेछ, किनभने सबैले सोध्छन्। पक्कै पनि यसलाई चाहिँ एकचोटि ट्राई चाहिँ गर्नु पऱ्यो। छिटो कति बेलामा हाँस्नै नमन लाग्दा पनि खुसी भइँदो रहेछ, कहिलेकाहीँ दुःखहरू लुकाइँदो रहेछ। कति बेलामा हाँस्नै नमन लाग्दा पनि खुसी भइँदो रहेछ, कहिलेकाहीँ दुःखहरू लुकाइँदो रहेछ।
स्वागत छ केकीजी क्यामेरा नेपालमा।
Thank you.
के छ, भर्खरै बाहिर पुगेर आउनुभएको थियो, कस्तो रह्यो यात्रा?
हङकङको यात्रा एकदमै राम्रो रह्यो। विशेष गरी बाहिरी प्रोग्राममा जाँदाखेरि त्यहाँको नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन माया दिनुहुन्छ नि, त्यो बोकेर आउँदाखेरि 1 महिना 2 महिना 3 महिना जतिलाई पनि यहाँ केही माया पाइएन, कसैले केही पनि यादै गरेन भने पनि त्यतिले पुगिरहेको हुन्छ कि थेगिरहेको हुन्छ। सो एकदम धेरै माया पाइन्छ।
देशमा पनि उति नै माया गर्ने हुनुहुन्छ यहाँलाई, झन् विदेशमा त अझ बढी माया पाउनुहुन्छ। आज हामी अवार्ड समारोहमा छौँ, राम्रै भएर पनि आउनुभएको छ, कति लाग्छ तयार हुन के के अधिकारीले यति राम्री बनेर आउनको लागि?
मलाई खासै समय लाग्दैन होइन। मेकअप आज चाहिँ म सुटिङ स्थलबाटै आएको कारणले गर्दा मेकअप हेयरमै थिएँ, त्यो कारण सजिलो भयो, धेरै समय लागेन, 10 मिनट्स पनि लागेन मलाई। तर अरू बेलामा अलिक समय त लाग्छ नै, यताउति गर्नुपर्छ। फेरि म अलिकति कमजोर छु यो मेकअप गर्न, फ्यासनमा मिलाउन यताउति आउँदैन मलाई, त्यो कारण चाहिँ अलिक समय लाग्ने हो।
अनि सुटिङमा छु भन्नुभयो सायद ऐश्वर्या।
म त्यसमा स्टिक चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
अनि अब ऐश्वर्याको कुराकानी जोड्यौँ हामीले, घामपानीको पनि कुरा जोड्नु छ, दुइटैको सुटिङ भइसकेपछि अथवा चलिरहँदा पनि कुराकानी गर्न पाएको थिएनौँ। पहिला घामपानीको कुराकानी गरौँ क्यारे, कस्तो छ रोल घामपानीभित्र केकीको?
घामपानीमा मलाई पहिलोपटक तारा मिसको रोलमा देख्नुहुन्छ, एउटा ब्राह्मण केटी जो तामाङ केटा युवकसँग एकदम धेरै प्रेममा छ, सानैदेखिको प्रेम भनौँ न, उनीहरू एउटै लोकालिटीमा हुर्केका छन्। तर अब समाजले त्यसलाई कसरी लिन्छ, बच्चा आउँदाखेरि त त्यति वास्ता हुँदैन, तर पछि जसरी लिन्छ मेरै फ्यामिलीले अथवा उसको फ्यामिलीले अथवा सोसाइटीले, सो यसकै एउटा रस, यसकै एउटा चाहिँ मूल विषय यसलाई नै बनाएको छ घामपानीले। कस्तो हुन्छ यो स्ट्रगल, पछि सक्सेसफुल हुन्छ कि हुँदैन, मुख्य विषय यही नै हो।
अनि आफ्नै अपोजिटमा दया दाईलाई सायद फर्स्ट टाइम होला यहाँले है, कस्तो रह्यो दया दाईसँग काम गर्दाको एक्सपिरियन्स?
दया दाईसँग अपोजिटमा मात्र फर्स्ट टाइम हो, तर त्योभन्दा अगाडि पनि फन्कोमा, हाउ फनीमा धेरैवटा फिल्ममा काम गरिसकेको हुनाले त्यो वर्किङ इन्भाइरोमेन्ट मलाई थाहा छ, एकदमै रमाइलो हुन्छ होइन। एकदमै नजिक पनि हुनुहुन्छ, प्रिय दाई जस्तो पनि हुनुहुन्छ होइन। सो एउटा टिम भएर काम गर्दाखेरि जहिले पनि त्यो एउटा पोजिटिभ एनर्जी पाउँछु अनि धेरै कुरा सिक्ने अवसर पाइरहेको हुन्छु। थिएटर ब्याकग्राउन्डको हुनुहुन्छ, सो मैले नजानेका धेरै कुराहरू छन् जो उहाँबाट मैले सिकिरहेको हुन्छु। सो यस्तो खालको इन्भाइरोमेन्ट एकदम रमाइलोमै फिल्म सकेको, 25 दिनमै हाम्रो स्केड्युल सक्यो होइन। मलाई 2-3 दिन मात्र सुटिङ गरे जस्तो फिल हुन्छ कि।
पक्कै पनि दया दाई अब पर्दामा बोल्न रुचाउने मान्छे, तपाईँ इमोसनली एट्याच भएका चलचित्रमा रोलमा काम गर्नु पर्यो भने सबैले मन पराउने मान्छे, दुईजनै अभिनयको लागि अब्बल कलाकार भइसकेपछि घामपानी पक्कै राम्रो बन्ला।
होपफुली हामीले आफ्नो सक्दो मेहनत गरेका छौँ, त्यो क्यारेक्टरलाई जस्टिफाई गर्नलाई आफूले गर्न सक्ने हर प्रयत्न गरेका छौँ, अब दर्शकमा छोड्नुपर्छ।
त्यो अब 1 गते वैशाख 1 गते रिलिजको तयारीमा छ, त्यति बेला थाहा हुन्छ।
अहिलेको लागि चाहिँ त्यही डेट फिक्स छ, तर तलमाथि हुन पनि सक्छ विशेष केही कारण पऱ्यो भने।
अनि अब ऐश्वर्याको कुराकानी गरौँ, सुटमा अब जानुपर्ने छ पनि भन्दै हुनुहुन्थ्यो अगाडि, के छ, कहाँ सुट चलिरहेको छ, कस्तो बन्दैछ ऐश्वर्या चलचित्र, ऐश्वर्या चलचित्रभित्र यहाँलाई कुन रूपमा देख्छौँ हामी?
अहिले कमलादीमा सुट भइरहेको छ, काठमाडौँ वरपर नै यसको स्टोरी कथा बोकेको हुनाले त्यतै त्यतै नै सुटिङ छ। र मलाई रानीको भूमिकामा देख्नुहुन्छ, एकदमै यङ प्रिटी, एकदम धेरै एनर्जी भएको केटी छ। सो हरेक चिजलाई उसको हेर्ने दृष्टिकोण उसको आफ्नै छ कि खुसी हुँदा धेरै खुसी हुने, दुखी हुने, उसलाई एकदम उसको इमोसन्स एकदम छिटो फ्लक्चुएट हुने खालको केटी छ। मलाई काम गर्न एकदम रमाइलो लागेको क्यारेक्टर हो रानी।